केपी ओलीको रेल आयो, केपी ओलीको rail.
रेल आयो केपी ओलीको। Birthday to you.
त्यो टाउकोमा राख अङ्कल, आउनुसम्म टुली भइरहेको है।
Hello, what's up guys, everyone. हामी चाहिँ आज चाहिँ यहाँबाट सिलगढी गइरहेको छौँ। हजुर, सबैजना सन्चै आइरहनु हुन्छ होला, हामी पनि सन्चै आइरहेको छौँ। अब हामीले चाहिँ खाजासाजा पनि खाइसक्यो भनौँ भने दाजु, बिहान अन्डा सन्डा चना यताउता खाइयो। बिस्तारै हामी सिलगढीतर्फ लाग्दैछौँ। हाम्रो दाजु पनि हुनुहुन्छ पछाडि, अनि बाजे हुनुहुन्छ, भाइ छन् एकजना। यो रमाइलो गर्दै सिलगढीतिरको यात्रा हुन्छ हाम्रो। दाजुले गाडी चाहिँ आज 2 महिनापछि हात लगाएको होइन, देखिन्छ छैन। त्यही हो, आज देउडा गाना पनि खासै सुनिँदैन, आज धेरै पछि सुनिरहेको छौँ हामी। अलिअलि रमाइलो ठुलो मान्छे बस्नु भएको छ, त्यही भएर।
रमाइलो सिलगढीको यात्रा छ आज।
गाडीमा यताउता सबै चिजहरू है दामी भइरहेछ नि यहाँनिर चाहिँ। हाम्रो अपकमिङ यताबाट ट्रक आइदियो मा कसम। उता राम्रो ड्राइभर रहेछ नि त यो त यार। ओह्रालो हाम्रो साना गाउँको।
यहाँनिर बुढी मोडे मोड छ।
सही हो। अब हाम्रो मेन गुरु चाहिँ त्यतै हुनुहुन्छ अब गुरु।
हाम्रो चाहिँ अब गणेश भयो।
अब मेन गुरुको हातमा पऱ्यो गाडी चाहिँ। अब
गाडी नचलाएको धेरै भयो क्या।
एउटा बाइक आयो फेरि तलबाट है।
ल तान्नु न त्यहाँबाट।
ल खुल्यो खुल्यो आउनु भाइ,
मैले धनुरी पुगाइन्छ।
बिन्दास है, मजाले पुऱ्याइन्छ। गुरुले त डान्सर चलाउँछ नि फेरि त यार।
म चलाइहाल्छु यसरी भाइ यार। मैले छाड्यो नि त यार धेरै।
अहिलेसम्म मजाले दाइ।
म पनि यसरी चलाइहाल्छु यार।
अनि हाम्रो स्टार्टिङ पोइन्ट डान्सर भन्छ नि फेरि। यस्तोसम्म भयो यार।
निकाल भने यार।
दाजु देखियो योभन्दा पछाडि ठिक छ नि दाजु? अनि हामी एकदम होइन बढिया, सही त हो। एकदम डेन्जर टर्निङ हुन्छ यहाँ हेर्नु। ल गाइज, यो चाहिँ सिलगढी बजार है। यहाँबाट यस्तो दामी देखाउँछ। यहाँबाट चाहिँ वाइल्ड फायर चाहिँ नि फेरि सिलगढी आएको। यो चाहिँ हाम्रो बगलेक जाने बाटो माथि चाहिँ है। आसामथली पुगिसक्यो हामी चाहिँ यति बेला।
घुम्न आएका, तेल ल्याउन आएका।
माथि बगलेक जाने बाटो चाहिँ झिक्राना त्यही बगलेक।
यहाँ गाउँले मान्छे यार अलिकति किसिमको यार। झिक्दै त्यहाँ त अलि हामीलाई जस्तो लाग्छ मलाई कहीँ यार कि हो भने त यार त्यो गाउँको मान्छे राम्रो सबै रिसाउने रहेछ यार। दारू खाने भए झन् खतम हुन्थ्यो थियो, दारू खाने भए झन् खतम हुन्थ्यो।
डेन्जर डेन्जर मान्छे हो त्यो चाहिँ। यो चाहिँ नासनथरी बजार हाम्रो। ओ my God, के हो यस्तो?
गाडी त हेभी छ।
गाडी यहाँनिर छ, मान्छे कहाँ गयो अब? भित्रै छ क्या? भित्रै सुत्या रहेछ नि। जाउँ दिपाइल, जाउँ, यहाँमा जाउँ, जाउँ एकछिन
त्यहाँ त यार उहाँ यार उताको नम्बर लगाएर हिट्टो लाग्यो।
घुमघाम गरेर आउँ।
हो जनता छन् कि
जनता नहुने त कोही हुन्न।
जनता नआउने कुरै भएन।
हामी तल पुगेर आउँछौँ त, अनि जाउँ कि तल
नाइ जुन पुगेर हो कहाँ मल्ल पेट्रोल पम्प यो तल्ल त्यो हिजो ल्याएको बिरामी त्यो आमा भेट्छिन् त्यो कहिले जाने उनीहरू यहीँ छन् त्यो यहीँ छन्।
मल्ला
जाने कहिले?
भलक भइरहेको छ।
भलो भइरहेछ हाम्रो।
म त अघि आएर बसाएँ, अब मान्छे हाल्ने बित्तिकै हिँडिहाल्ने हो म।
ए
हो,
मान्छे हुँदैन नि त यहाँबाट।
हामीले खाना पनि खाएको छैन बाजे यार।
खाना खाँदैन भने त खाना खाऊ।
जाउँ जाउँ र
खाना
नै ढिला नै मेरो त अब यहाँबाट पाइन्छ भने यहाँ 4-5 जना हुन् होइन, खाली खाली रन्जिनु पर्छ, खाली त्यहाँ अनि क्या काम म गएर भइआएको पनि अनिल र मिना काका आएर हालेर जाइ हुन्छ मलाई।
खाना खाएको हो। पहिला भेट भइजाने सँगै जाउने।
भेट भइसँगै जाउँला बरु। ल दाजु, डेन्जर देखाइन्छ त यार भ्यू त यार।
बच्चादेखि लालदा तिमीहरूको दोस्त हो उनीहरूको।
अँ
दोस्तो
एकचोटि चोरीको बाइक छ त याद छ कि नै?
आफू सानो थियो, ठुल्ठुलासँग साथ थियो।
अनि चोरीको बाइकको याद छ कि नै दाइ? चोरी बाइक वाला जाङ्गो दाइले ल्याएको जमानामै
कहाँ ज्याङ्गो ल्यायो, जनक दाइले ल्याएको दाइ?
ल्याउनु त ल्यायो, तर सबै जाङ्गो दाइको घरमै हुन्थ्यो त्यो बाइक, सब केटाहरू चलाउँथ्यो। अनि धेरैले त्यो बाइक सिक्यो।
लालदाले पनि पुरानो जमानामा ल्याएको।
बाइक पुरानो ड्राइभर तर मेरो बड्डो होला त यार, बाइक र साइकल
तर उनीहरू चलाउन कि
तर चलाउँनु नि त यार।
उनी बिन्दास मान्छे हुन्थ्यो दाइ,
बिन्दास मान्छे
बिन्दास मान्छे होइन।
खुस है।
अरे अहिले पो उभो छ यार, पहिला त
साइकल टिभी यार सब कुरा हुन्थ्यो मेरो घरमा पहिला जमानामा यार।
झाडु खाएको तिमी आँटुक्ने होइन, ल म यति भन्ने, मुखले भात लानिदिने, इङ्ग्लिस गीतमा हानिदिने,
राइट हजुर हान्ने
एक्टिङ त खतरा मोबाइल
अनि ल डान्स पनि खतरा हानिदिने होइन।
डान्स खतरा सब खतरा त यार, बाइकको साउन्ड जाँगाको साउन्ड।
तर बुवा यिनका बुवा आफ्ना बुवा छैन, कोही भए कि त्यति भएन देख्दै।
अलि हामी बिग्रियो त यार, बिग्रिनु ड्याडी पनि बिग्रेको होइन, तर हामी अलि आउट नलेज बढी लाग्यौँ क्या
तर लाइफमा इन्जोय भनेको लास्ट इन्जोय गरे हो कि मान्छेले।
धेरै इन्जोय गरे।
रहर छ नि, जे सोच्यो त्यो रहर आयो त्यो गरिहाल्ने के।
जमानामै त यार। इलाम दार्जिलिङ घुम्न गएका हुन् कङ्गा मान्छे भन्न त यार। तपाईँको बट्टाको सबको कपाल काट्ने बट्टा हो नि त यार त्यो जमानामा यार।
हाम्रो ड्याडीको पनि होला होला
अनि हो त कोही पनि थिएन कपाल काट्ने त यार, सब काम सिकेको बट्टाले यार।
हरेक
खतरा।
कुरा सब यार सिक हरेक कुरा त्यति
तिमी जस्तो उनी जस्तो मान्छेले गुटमा टेकडाउन दिएको नि त अन्त
धेरै लफडा सफडा झगडा कसैसँग होइन, हाँस्ने म रमाइलो गर्ने त्यति हो क्या।
कसैसँग होइन, बच्चादेखि पनि रगने यार।
मैले त्यसो गर्नु पऱ्यो यार भने चाहिँ हटाओ भन्ने।
तिनीहरूको झगडा भयो यार।
त्यो दाइले गाह्रो लागेर बेसी गर्थ्यो क्या।
त्यसले हान्ने अरे नि त होइन, माया गर्न
कसले
पछि त्यसलाई मार्दै ट्याङ्क आएर
नयन दाइ यार धुलो हानेको दाइ पछि
हानेन, हानेको तिमीले हानेन,
त्यो भागिहाल्यो, त्यो
दिपकले हान्यो, दिपकले हान्यो पुष्करको प्रकाश दाइको सालाले भाग्यो।
हानेन भाइको म त थिएन यार, कुरा सुन्यो।
भाग्यो त्यो।
नयन दाइले हान्यो भनेर सुनेको थिएँ मैले।
त्यसलाई त म धेरै निकाल्ने आफ्नो भएर पनि आफ्नो यार। लास्ट भए 1 रुपियाँ निकाल्दैन त।
लोबी लास्ट त यार, वाइल्ड लोबी क्या। ल गाइस, सो हामी देउरालीमा चाहिँ फाइनल्ली पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो दाजु पनि हुनुहुन्छ, मोबाइल दाजु। हजुरलाई चाहिँ कड हान्छु साइडमा।
ए मजाक नगर्न यार, त्यस्तो कुरा नगर्न।
होइन होइन त्यस्तो कुरा होइन दाइ, राम्रै कुरा होला यहाँ चाहिँ। होइन, यो यस्तो गरिदिएको, यस्तो छड्के छड्के गरिदिएको बुझ्नु न। अब ल हाम्रो खाना आइसक्यो, दाजुहरूको आइसक्यो, अब हाम्रो आउँछ।
हाम्रो मासु चारे
चाँडै ल्याउन यार, आइसक्यो नि, खाना लागेर चाँडै खानु पर्छ भाइ यार।
मलाई भोक लागेर कहाँ भयो?
ल खानु खानु सुरु गर्नु पऱ्यो, सुरु गर्नु।
हामीलाई त लास्टै भोक लाग्यो यार। आन्टी कागज छैन, कागज
कागज सागज ल्याइदिनु। हेर्नु न भाइ कस्तो राम्रो यार।
हुन्छ के समस्या रहेछ भन्नु हुन्छ त।
हामी साथ बस्छौँ त्यस्तो समस्या परेमा।
बेला पकाउनु खाना मिठो छ भने मोबाइल
खाना मिठो छ नि दाइ? डेन्जर मिठो होइन? खै खाऊ भने चाहिँ भाइ कहाँ हरायो त यार।
खाना हामी लाँदा मिठो लाग्नु पऱ्यो।
अँ दाले मिठो हुनु पऱ्यो। घिउ पाइँदैन यहाँ, बास्ना आइरहेको थियो अघि नै।
घिउ पाउँछ यहाँ, घिउ पाउँछ, घिउ 3 हप्ता ल्याउन, 3 हप्ता खाऊ हामी। एउटा बिस्तार ल्याउनु हुन्छ।
अँ एउटा बिस्तारै ल्याउँदा नि हुन्छ। माथि चढ्यो नि क्या कुरो।
हामीहरू ढिलो आयो के हो है?
उता डुब्ला अन्डा भन्नु पऱ्यो नि त। टोक्तो हान्न गयो कि कहीँ टोक्तो हान्न मार्नु पऱ्यो दाइ। हुँदैन, पानी राखिदिनु पऱ्यो नि त एउटा। माछा पनि धेरै राम्रो मासु छ। फेरि दिवाली बजारमा डेन्जर पानी परिरहेको छ नि आज। गाइज आज चाहिँ हामी दिवालीपछि दोस्रो दिन है। आज चाहिँ मेरो बर्थडे रहेको छ। बर्थडे सेलिब्रेट एकछिनमा हुन्छ, बिस्तारै दामी तरिकाले टक्क रमाइलो तरिकाले हुन्छ।
बिस्तारै एकछिन
अहिले चाहिँ हामी टक्क कुनुला जाँदैछौँ, लगभग लगभग पुग्न थाल्यौँ हामी चाहिँ।
किनभने बाइक साइक छोडेर 11 नम्बरको गियर हालेर कति बाइकमा जाने, कहिलेकाहीँ आफ्नो खुट्टालाई पनि होइन हाल्नुपर्छ।
त्यही हो, कहिलेकाहीँ 11 नम्बर पनि हाल्नुपर्छ भन्ने तरिकाले ठ्याक्कै बालाकोरीनिर पुग्यौँ। अनि डुक बाइक हाम्रो माथि गइसक्यो। एकछिन कुनुलाको केटाहरूलाई यसो चलपल हानेर आउँछौँ।
भोलि बिहान ट्याक्कै डुकाउँछ, भोलि डुक धनगढी पुग्छ केटाहरू।
भोलि साँझ पुग्छ केटाहरू, त्यसपछि त्यहाँ पनि पार्टी हान्नुपर्छ। अनि त्यही हो,
हो तर डुक हेर्दा चाहिँ हेर, तर माग्दा चाहिँ नमाग है केटाहरू,
माग्नु चाहिँ नभएको हो त्यो चाहिँ।
हो कि नै अङ्कल?
त्यो चाहिँ अलिकति दिमागमा राखौँ त्यो कुरा चाहिँ।
त्यो चाहिँ हो, त्यो कुरा चाहिँ यतैबाट एसएमएस दिइदिएको आउनुभन्दा अगाडि।
यो मेसेज चाहिँ सबजनालाई हाम्रो। अनि यो जङ्गल भ्यू त हाम्रो डेन्जर छ नि यताको गाइज।
भ्यू त बब्बाल हो नि त फेरि।
यस्तो दामी भ्यू छ यहाँ। हामी जमानामा बाख्रा चराउने, गोरु खेल्ने, गोरु चराउने, तल नुहाइदिने, यताउता खरक सरक बनाउने, त्यो तरिकाले हामी यहाँ रमाइलो गर्थ्यौँ त्यति बेला।
हो बच्चा बेला घरकुटी खेल्ने होइन, जोइ बनाइदिने।
घरकोटी खेल्ने, जै पनि बनाइदिने, त्यस्तो यस्तो काम गरिदिन्थ्यो हामी उता डाँडामा माथि। आजभोलि त्यस्तो छैन। आजभोलिको फुच्चीहरूले त मोबाइल यताउता कार्टुन सार्टुन फ्री फायर पब्जी सब्जी याहुमा लागिरहेको हुन्छ। तर त्यो
पहिला त टाइम पास गर्ने त्यही त थियो नि अङ्कल, my God.
त्यति बेलाको समय चाहिँ हाम्रो बब्बाल ढुङ्गाको छोराछोरी, अनि यहाँनिर यत्रो यत्रो ढुङ्गा राखिदिने, तल दिशा गरिदिने, माथिबाट चेपिदिने, अनि गाडीमा चौची आएर फालिदिने।
ढुङ्गाको छोराछोरी हो, योमा बस म चलाउँछु अब।
हाम्रो ठेला गाडी एक पाङ्ग्रे, एक पाङ्ग्रे ठेला गाडी यहाँनिर रहेको छ। सडक विभाग उतानिर बस्नु भएको छ।
मिल्नु म चलाउँछु एक राउन्ड हानेर।
उ त्यहाँ हेर्ला
के भन्नु चौकुटे मान्छे त
लटिन्छ यार। ठेला गाडीमा बसियो यस्तरी रेल आयो केपी ओलीको।
ल केपी ओलीको रेल आयो, केपी ओलीको रेल,
जेन्जी आन्दोलन चाहिँ अब दह्रो हुन्छ होला यसमा चढिसकेपछि।
केपी ओलीको रेल आयो,
ए तल जान्छ होला। ए
जान्न जान्न केपी ओलीको रेल आयो,
यस्तो छ यहाँ चाहिँ। टायर पनि बाङ्गो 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 गइरहेछ यार। माथि चाहिँ हाम्रो चौखुटे बजार हो त्यो चाहिँ, त्यो ठाउँमा राखिदिउँ।
केपी ओलीको रेल आयो,
ओहो रेल चाहिँ यस्तो छ हाम्रो।
केपी ओलीको रेल चाहिँ यस्तै हो।
ठ्याक्कै ठ्याक्कै त्यो ठाउँमा पल्टे लगाएँ यार, ठ्याक्कै त्यो ठाउँमा राखिदिएँ। हामीलाई जाने रहेछ त्यहाँनिर। यहाँ बेल्चा खेल्चा चलाएर छन्। अनि हाम्रो सडक विभाग माओवादी चाहिँ ऊ त्यहाँ बस्नु भएको छ। यस्तो यस्तो आतङ्कहरू पहिला धेरै नै गरिन्थ्यो।
अब
अहिले त हामी इन्टरटेनमेन्ट, त्यो बेलाको बालापनको सम्झना, अहिले यादगारहरू गरिदिन्छ हामी चाहिँ।
टक्क एउटा
पहिला
बन्द गरेर एउटा अब
एकछिन यो चाहिँ पहिला डेन्जर ओह्रालो थियो क्या। हामीलाई दाईहरू थियो यताको माथिमा कट्टामा हाल्ने, कट्टामा प्याक गरेर बोरामा प्याक गरेर माथिबाट सर फालिदिने गरिदिन्थ्यो त्यति बेला।
टक्क
अहिले चाहिँ
सबैजनाले अङ्कलको भिडियोलाई सेक्स गरिदिनु होला है, सरी सरी सेयर गरिदिनु होला
ए सेयर गरिदिनु होला,
होइन, सेक्स
सेक्स होइन सेयर गरिदिउँ सबैजनाले है। त्यही हो।
सबैजनाले।
अहिले हाम्रो यहाँनिर स्थगित रहेको छ यो चाहिँ। ल ठ्याक्कै यति बेला चाहिँ हामी टुकियो घरमा पनि पुग्यौँ। यहाँ चाहिँ अब हामी काँक्रा साक्रा केटाहरू अरे
हजुर काक्रा
ठिक हो, घरमा काँक्रा
टुकियो घरमा काँक्रा हानिरहेको छौँ, तर टुक्यो छैन।
काँक्रा
हामी टुक्योलाई एकदम धेरै बिग सर्ट मिस हानिरहेको छौँ यहाँनिर।
देखाइदिए सब।
ए राम्रोसँग हेर, के छ तिम्रो नाम? तिम्रो नाम के हो? मलाई चिनिया छ? मलाई चिनिया छ? चिनिया छ मलाई? चिनिया छैन? टुकीलाई चिनिया छौ? धोनीलाई चिनिया छौ?
हो पनि लाज मान्छन् क्या, किन लाज मान्ने त? कहाँ छन् अङ्कल तिम्रो? विदेश? तिम्रो अङ्कलको ठाउँको यो भिडियो पुग्छ।
लुगा पठाउँछन् कि नै?
लुगा सुगा यताउता खानेकुरा पठाउँछैन तिमीलाई? पठाउँछन्। नमस्ते अङ्कल भन यहाँबाट दुई हात जोडेर, उता हेर्छ उसले।
मलाई भइसक्यो।
यो हामी यो घर तल्लो घर चाहिँ हाम्रो महेन्द्र साथीको घर हो। अनि यहाँ कोदो सोदो यताउता फापर खुर्सानी सबै कुराहरू पाइन्छ।
अनि मस्त पहाडमा हरियो हरियो काँक्रा।
वाइल्ड गर्मी भयो यार यहाँनिर।
मार्बल पनि पुग्छ यार त यहाँ त।
त्यो कहीँबाट यसो गरे जुगाड। अनि हाम्रो पूजा गर्ने तुलसीको बोटहरू फुलसुल यताउता सुन्दर टाइपको घर बनाएको छ यहाँनिर। फुपूले ल्याइहाल्नु यहाँनिर नुन सुन। ल भतिज खाउ खाउ।
खाउँ सबैजना मस्त।
हरियो नुन काँक्रा फेभरेट हो नि हाम्रो पहिलाको।
यो टाउकोमा राख, अङ्कल आउनसम्म ठुली भइराख ल, होइन?
हो।
यो टाउकोमा राख, अङ्कल आउनसम्म ठुली भइराख है। ए
छिटो छिटो। घरेलु
मस्त
घरेलु टेस्टी काँक्रा, घरेलु टेस्टी काँक्रा।
फुपू नखाने फुपू?
हो नि त टेस्ट।
दामी छ।
मस्त छ यार।
दार्जिलिङ खान्छ।
योसँग दारू पछि 4-5 बोतल छिर्थ्यो होला नि त।
उतातिर त काँक्रा ठिक हुन्न यार, उतातिर त काँक्रा कहिले ठिक हुन्न बेकार।
बेकार हो,
रणेन्द्र खान्थ्यो नि आफू यार, हाइब्रिड काँक्रा हो नि त।
हाइब्रिड हो, हाइब्रिड के ठिक हुन्छ।
महेन्द्र साथी आऊ खाउँ। ओ महेन्द्र आऊ खाउँ भने घाँस काट्न लानु त तलतिर यार।
मान्छे मेहनती रहेछन् अलि,
मेहनती मान्छे
मान्छे खाने खाने मान्छे खाने खाने पाहुना खान यहाँ ल्यायो भने भन्छ।
धेरै मेहनती क्या। हेरे
आऊ भन्छ यता।
यहाँबाट हेरेपछि त हाम्रो घर नजिकै हुन्छ कि।
यहाँबाट एकैछिन पुगिन्छ तर
पहिलाबाट त भन्थ्यो,
तिम्रो खर्को पनि त्यही होला कहीँ यार। तिम्रो खर्को यता साइड।
कसको ऊ त्यहाँ घर त देखिरहन थाहा छ, त्यहाँनिर त डाँडा उतापट्टि हो त।
लास्ट सर्टकट बाटो हो नि यो तर।
पहिला त्यो हाँस पाले हुन्थ्यो टन्न यार।
हो यहाँनिर चाहिँ भतिजो घर हो
याद रहेछ होइन, हाँस पालेका पुरै।
सब भने त्यो तालमा हुन्छ यहाँनिर। अन्न
लास्टमा सानो पुलिसले त्यसपछि उत्रे हेर हरियो काँक्रा कर्यौँ कर्यौँ हो नि त फेरि।
फोटो छँदै छैन, दोकान त छँदै छ। कहिले कम भयो भने त्यो दोकान चलेकै हुन्छ है, होइन?
आज कुर्सान दारू बन्द फेरि त।
ल बन्द हो पुरा पोखरी कि
आमाहरू डेन्जर छ नि त।
अहिले पनि खाइदिनु लाग्यो अलिकति, अहिले पनि खानु लाग्यो।
दारू खाएर आफ्नो आमाले पिट्दियो, दारू बन्द गरिदियो भने सबै आमा लाग्यो दारू। यो नाम के मुला खुलो न?
मुलागडा मुलागडा मुला पानी हो।
मुला पानी, मुला पानी
मुला पानी।
खासमा मूल पानी होला, यसलाई मुला पानी बनायो होइन?
मूल पानी हो,
खासमा मुला पानी त्यो एउटा भन्यो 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 नाम बिग्रेर मुला पानी भयो।
पानीको मूल पानी त पानी पानी हुने नि पहिला मेरो मूलै मूल जहाँ पनि, त्यही भएर।
माथि रणडुङ्गा सिधै देखिन्छ तर डाँडो चाहिँ
रानडुङ्गा उ त्यो डाँडा तलतिर न हो।
देखिन्छ ठुल्ठुलो घर छ नि, त्यो ऊ छ नि रुख।
ल
ऊ पर्कलो हालेको देखिन्छ एउटा होइन।
अँ देखिन्छ देखिन्छ, त्यहाँबाट तर पुरै देखिन्छ यार, यहाँबाट थाहा पाइन्न। उ त्यो लट्ठी निकालिदिएको छ लामो, त्यही हो।
यहाँनिर एउटा निगाह देखिन्छ लामो, रणढुङ्गा भन्छ। कहाँ हरायो त यार?
जुगाको उद्गम स्थल भनेको यही भाबर हो। लास्टै लाग्छ जुगा।
लास्टै जुगा डेन्जर। कहाँ गयो त किरण त हरायो त यार, जहाँ पनि हराउने मात्र बानी किरणको।
यहाँ राख्न अङ्कल
ल गाइज, यति बेला चाहिँ हामी बर्थडे मनाउने तर्खरमा लाग्यौँ। हाम्रो केक सेक आइसक्यो।
सिटमा लेटेलेटे लाग्ने हो त्यो।
केटिएम डुकमा बर्थडे मनाइरहेको छौँ हामी आज फर्स्ट टाइम पहाडमा चाहिँ।
म दिएको त्योमा
यो चाहिँ खप्तड जाने बाटो हो, यहाँनिर चाहिँ मनाइरहेको छौँ। हाम्रो दाजु यहाँनिर स्पोन्सर हुनुहुन्छ, अनि हाम्रो दाजु उता, अनि गुरुजी यता, सबजना मिलेर आज बर्थडे सेलिब्रेट हानिरहेको छौँ यहाँनिर।
उता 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 फायरमा राख्ने, यहाँ माथि राख्ने होइन तिमीले?
त्यहाँ स्ट्यान्डमा लगाएको हल्का सिट
स्ट्यान्डमा लगायो भने हल्का अलि ऊ हुन्छ भन्ने हो।
त्यसमा त्यो के खस्ला है समात है, त्यत्रो ढुङ्गो लाग्छ बुट्दैन यार।
ल ल अझै राख्नु।
धेरै ठुलो हो त।
राख राख के हुँदैन हो।
हो त्यस्तो।
ल
ल बस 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 ल इनफ हो।
ल ल ल माथि राख्ने भनेको
माथि राख्ने कहाँ राख्ने जनकले भने हो।
जहाँ राख्नु यहाँ राख्नु।
यहाँ राख्यो नि दामी हुन्छ।
अब त
ल ठिक छ यो।
अझ सुर्ती फालिहाल्यो अङ्कलले।
दाइले सुर्ती फाल्नु पऱ्यो उता।
ल आऊ त मिथुन,
ल यो उ गर, तिमी मोबाइल चलाऊ।
मैले यसरी हालिदिने हो पहिला।
उता गुरु काटिदियो।
ल गुरु मोबाइल समात, उताबाट टक्क देखाऊ सबैलाई।
लेटर कहाँ राख्यो त यार?
हाल्दा हानु अगाडि हान्नु त सिनियर मान्छे।
आज ह्याप्पी बर्थडेको हो गाइस। हाम्रो स्पोन्सर चाहिँ
यहाँ होइन आगो
यता हुनुहुन्छ।
त्यहाँ हो लाइटर ल्याएर बाल त।
एउटा यहाँमा राख्ने हो कि यार,
नाइ नाइ, तिमीले यस्तो यस्तो गर्ने हो दुइटै, तिमीले यस्तो यस्तो गर्ने हो क्या।
दुइटै सँगै चल्ने कि नै यार।
अलि त्यो तिमीले यहाँ त लाउन हो त्यो तिमीले दुइटाले।
यस्तो गर्नुलाई यताबाट उता जानु।
ल happy birthday to you, happy
To you ल birthday to you, birthday to you ल guys
happy birthday
Bro,
happy birthday.
A thank you so much everyone.
birthday ल
हालेका क्याप्टो पनि
त्योमा लगाउन आगो खतरा आउँछ स्प्रेमा। अब
ल thank you so much everyone.
ल केक काट भाइ।
हामीलाई क्या बेला पनि हिउँ पऱ्यो यस्तो भयो। अब
केक त बनाउन नजान्ने रहेछ खासै यार,
लाल दाइ खाऊ पहिला, जेठो बाटो मान्छे। लाल दाइलाई खुवाइदिनु मिथुनलाई।
त्यो केक बनाउन नजान्ने रहेछ त यार, लास्टै गिलो यार।
म त्यति खासै त्यो सर भाइले त्यति ऊ हुन्न नि।
केकै हो कि यार यो दिँदै।
ल ल ल ल पहिला तिमीलाई ल ह्याप्पी बर्थडे मेरो ब्रो।
ल ल
ल
मुखमा लाग्छ त्यो फालिदियो अब।
भयो भयो दाजु, भयो
त्यो काटेर खाऊ खाऊ मिथुनलाई बर्थडे भयो।
भयो दाजु, नाकमा हो।
ल यति खानु।
भयो त यार, कहाँ खानु।
केक पनि कस्तो गिलो बनाइदियो यार।
लास्ट उ नभए फ्रिजमा उ नभएर
ल गाइज, यहाँ हाम्रो पुनिगेडामा चाहिँ खतरा सेलिब्रेसन भइरहेछ। यहाँ चाहिँ केटाहरूले चाहिँ दामी गरिरहेछ, सुगर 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 आइरहेछ यहाँनिर।
यार अहिले
यहाँ
कुर्ची भएन, कुर्ची भएन,
हाम्रो दाइले चाहिँ मलाई सपोर्ट गर्नु भएको छ फाइनल्ली।
यहाँबाट आफै आउँछ नि होइन, घुमाएपछि।
यस्तो कस्तो घुमायो यस्तो। भाइ भेटी बनाएर है।
घुमाउनु
ह्याप्पी बर्थडे वाला उ थियो त तेरोमा यार। लाउने का मुख केटीले लाउने यार। केटी उता रङ्ग र उसले यता मेरो हेर। रङ्ग र उसले हेर्न।
हाम्रो चाहिँ आज मिथुन राजाको बर्थडेमा हामी आज रमाइलो गरेर आएको छौँ। आज बर्थडेको दिनमा यस्तै छ गाइज।
एउटा यहाँ
नानीको हाम्रो
टाढा मात्र, अलि टाढा हो क्या, टाढा पछाडि पछाडि।
Lighter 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 lighter
टिका डब्बा उदे भन्ने यहाँ टिका त लाउनु पर्यो।
ए ठिक हो यार, ठिकै ल्याउनु
रङ्ग हाले डब्बा ल्याउनु जा।
बिस्तारै, हतार नगर केटा, टाइम सामसँग हतार नगर।
ल छोडिदियो त।
यो पनि भन्नु सब बाल।
ह्याप्पी ए रोक्न भने अब लाइट अब एकैचोटि ह्याप्पी बर्थडे राम्रोसँग भन्नुपर्छ। ल यहाँनिर लाइट लाइट गरिदियो।
अब त्यो जलाउने क्यान्डल यार, पहिला त क्यान्डल जलाउने, अब ऊ भइसक्यो।
दाजु कहिले पाले होला?
ए भाइ चक्कु लिएर
म त बियर उडाउनु
एउटै चल्ने हो, एउटै चल्ने हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to me. Happy birthday. Sonic. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल अब चक्कु
चक्कु
चक्कु दिएन।
चक्कु ल्याएर, ए फोटोमा चक्कु लिएर
चक्कु
डेन्जर रमाइलो भयो यार।
तपाईँलाई स्वागत छ।
ल thank you so much everyone सबैजनालाई।
भाइ टिका लगाइदिन्छु, जुठो भइरहेछ भाइ।
एकदम ल ल के छ
यहाँनिर केटाहरू भए त्यस्तै हो कि।
बर्थडे हो त यार।
हाम्रो काठमाडौँको गुरुजी साहब।
ल ल केटा हो है। ल ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना छ भाइलाई।
भयो
भाइ ह्याप्पी बर्थडे।
ल केटाहरू गाना पछि सकिने बेला भन्थ्यो। ल खाऊ केक।
ल
ल ल
कमरिया करे लप्पा लप ल डान्स गर है, डान्स
डान्स भिडियोमा डान्स।
यार
गुरुलाई लास्टमा आउँछ भिडियो बनाउनु।
हदिस पुरा यस्तो यस्तो
आयो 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 आयो,
गुरु
भिडियो अर्कोलाई बनाउनु यो
मेरो
ठिक छ ठिक छ।
पनि समात्यो गुरु पनि आऊ। ल गुरु समात यहाँ।
उडाइदियो यार।
ल भयो भयो, धेरै पनि अस्ति नगरौँ। तिमीले पोख्थ्यो हटाउनु यार, भयो अब नखाने।
अर्को बेर खान्छन् अब। ल बर्थडे चाहिँ बाबालाई भयो, सकियो हाम्रो बर्थडे चाहिँ। यहाँनिर जोस चाहिँ धेरै आयो, टेबल यस्तो भइसक्यो यार यहाँ। ए हाम्रो आर्टिस्ट भाइ यहाँ बसिसकेका छन्। यति बेला चाहिँ हाम्रो पसलमा छन् भाइ आएका। भाइले आफ्नो ऱ्यापहरू नयाँ फेरि गर्ने कोसिस गरिरहेका छन् र रेकर्ड पनि भइसकेको छ। हाम्रो मिक्स मास्टरिङ हुन बाँकी छ। सो सबजना गाइजहरू एक्साइटेड हुनुहोला, मेरो अडियन्सहरू एकदम अनुरोध छ है। अनि टक्क मैले पसलहरू फेरि अलिकति डेकोरेसन हाने, यो पछाडि घाँसहरू चपाएको छु, कस्तो देखिरहेको छ गाइज। सुझाव सल्लाह अझै योभन्दा राम्रो कस्तो बनाउने हो दिन सक्नुहुन्छ तपाईँहरू। यस्तो भएको छ। अनि यो माथिल्लो भाग यो खस्दिएको तातेर गर्मीले गर्दाखेरि।
अब यहाँनिर हाम्रो श्रीलङ्का जाने बाटोभित्र है, यहाँनिर आउनु पर्यो नि यार, के अरे नाम यो खप्तड सुनचाँदी गहना पसलमा आउनु पर्यो, सबैले हेरिदिनु पर्यो, माया गरिदिनु पर्यो यहाँनिर आएर, हुन्छ नि त।
पसल
अब आफ्नै सोचेर यहाँनिर विश्वास गरेर आउनु पर्यो नि त। किन भन्दाखेरि हामी पनि त्यस्तै अब साथ सपोर्ट चाहिएर हामी पनि यहाँ बसिरहेछ। अब तपाईँहरूलाई पनि त्यस्तै चाहिरहेछ भने चाहिँ आउनु पर्यो, बनाउने भए चाहिँ आउनु पर्यो टक्क लाएर। राम्रो राम्रो गहनाहरू जे पनि किसिम किसिमको पाइन्छ यहाँ चाहिँ, आउनु पर्यो है। यहाँनिर बाटोतिर यसो देखाइदिनु पर्यो कहाँनिर छ।
यो चाहिँ माथि गेटा जाने बाटो, यो चाहिँ हाइवेबाट आउने बाटो है। यो हाइवेबाट आउने, यो अत्तर जाने बाटो, यता धनगढी जाने बाटो। यहाँनिर जेब्रा क्रस छ, त्यहाँनिर आउनु होला। सो यो पनि म डेकोरेसन हान्ने सोचिरहेको छु बिस्तारै। अस्तिदेखि मिस्त्री कन्ट्याक्ट गरेको, यो सक्दैन म यता उता भनेर कुराकानी गऱ्यो, तर चाँडै गर्छु म सकेसम्म। तिहार सकिने बित्तिकै या तिहारभन्दा अगाडि। जे होस् है, भाइको आइरहेछ है, सबजना एक्साइटेड हुनु होला। बबाल आइरहेछ फेरि पहिलाभन्दा एकदम बबाल सुपर।
अझ फेरि पनि आउनेछ, फेरि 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 आउनेछ अझ।
फेरि पनि आउनेछ,
अब चाहिँ बवाल हुनेवाला छ, जे होस् खुसी लाग्छ यार। अब आजभोलि त अलिअलि मान्छेहरू यसो माया गरिदिन्छ बाटोतिर देख्दा है, यसो फ्यान भनिदिने है, खुसी लाग्छ एकदम है, एकदम एकदम खुसी लाग्दो रहेछ जिन्दगी भनेको।
गरिदिइहाल्छ नि ब्रो, अभियसली भइहाल्छ नि, भइहाल्छ नि, भइहाल्छ नि।
के होइन ग्याङहरू, आफू खुसी हुनुपर्छ, त्यही हो। आफूले आफूलाई खुसी बनाउने हो क्या, बुझेन? आफूले आफूलाई खुसी बनाउनु पर्छ, त्यसको लागि चाहिँ आफैले खट्नुपर्छ है।
सही भने भाइले। अनि मैले कपाल सपाल काटेँ, आज लुक चेन्ज गरिदिएको है केटाहरू, लुक चेन्ज गरिदिएँ। अनि मेरो केटाहरू सबजनालाई एकदम धेरै माया अनि मिठो सम्झना छ सबजनालाई। भिडियोलाई पनि यहाँनिरै इन्ड गर्न चाहन्छु।
ल gang, Let's see ग्याङहरू, अर्को भिडियो आउनेछ, टक्क हेर्दै गर्नु होला।
Thank you so much everyone है। चाँडै आउँछ, ड्याङ्की ड्याङ ब्याक टु ब्याक आइहाल्छ अब चाँडै, जहाँसम्म सक्दो कोसिस गर्छु मैले है।
Back to back, back to back फाल्छु मेरो ऱ्याप हुन्छ हिट, बिट मात्र होइन मेरो कडा हुन्छ गीत। केटाहरू खुङ्कार मेरो फ्यान्सहरू ठिक, भित्रै हुन्छ कुराकानी बाहिर हुन्न लिक। ब्याक टु ब्याक फाल्छु ऱ्याप हुन्छ हिट, बिट मात्र होइन मेरो कडा हुन्छ गीत। केटाहरू खुङ्कार मेरो फ्यान्सहरू ठिक, भित्रै हुन्छ कुराकानी बाहिर हुन्न लिक। चल पल हान्छु अत्तरिया कहिले हान्छु धनगढी, महेन्द्रनगर जाँदा पनि हुन्छ हाम्रै मनपडी। अस्ति एक घन्टा गर्नु परेको थियो सर्जरी, दुश्मनहरू भन्दा मेरो साथीहरू झन् बढी, अहिले मात्र होइन सँगै हुन्छौँ हामी हरघडी।
Yeah, this song is upcoming, okay?
बुझेनौ?
You know, upcoming.
यो चाहिँ आउनेवाला छ। अब सबै चिज सुनाउनु भएन, टक्क 3 मिनट कति 3 मिनट 3.5 मिनटको छ होला। अब कामहरू भइरहेछ, जे होस् अब अलि मनी प्रब्लमले गर्दाखेरि अलि कामहरू रोकिरहेछ,
यो चाहिँ भइरहेछ हाम्रो प्रोजेक्टहरू होइन, त्यो भइहाल्छ, तर ठिक छ।
ठिक छ।
उतातिर डेकोरेसन हानिरहेको छ हाम्रो के भन्छ फार वेस्ट रेकर्डिङ स्टुडियो साथीहरूले गरिरहेको छ त्यहाँ आफ्नो कामहरू। चाँडो चाँडो गर्नु पऱ्यो है, यो काम चाहिँ भइहाल्छ, छिटै नै आउँछ। अब thank you so much everyone, अघि नै भनिसकेँ फेरि पनि thanks for watching this video. Do subscribe to the channel of Mithun GR Vlogs. अनि यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने तल सब्सक्राइब लेखेको छ, सब्सक्राइब गरिदिनु होला। अनि साथमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अब आफूलाई भन्न मन लागेको कुराहरू हुनसक्छ है, चित्त नदुखेको कुराहरू हुनसक्छ, त्यहाँ ड्याङ्की ड्याङ ड्रप गरिदिनु होला कमेन्टमा। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि।
के कुरा बुझेको छैन त्यहाँनिर, अनि के कुरा मन परेको छैन सुधार्ने मौका दिनु होला हामीलाई चाहिँ है। टक्क लगाएर के के गर्नुपर्ने छ दाइले त्यहाँनिर मेहनत गर्नुहुन्छ, त्यहाँनिर सुधार्नुहुन्छ आफ्नो, तपाईँहरूले सल्लाह सुझाव दिनै पर्यो। किन भन्दाखेरि हामीले भर्खरै भन्दा दाइले त गरिसक्नुभयो, तर पनि अब मिस्टेक हुन सक्छ नि त मान्छेबाट, त्यहाँनिर चाहिँ भनिदिनु पर्यो यो भएन है, यहाँनिर चाहिँ यसरी गर्नुहोस् न तपाईँ, यस्तो यस्तो ठाउँमा जानुहोस् भन्ने। अनि दाइ पनि अलिक च्यालेन्ज लिएर अलिक एक्साइटेड भएर खुसी लाग्छ नि त मान्छेहरूले च्यालेन्ज दियो भने। दाइले पनि के गर्नुहुन्छ, तपाईँहरूले भनेको मान्नुहुन्छ, तपाईँहरूको लागि नै हो यो इन्टरटेनमेन्ट भिडियोहरू गरिराख्नु भएको दाइले है। तपाईँहरूले पनि बुझिदिनु पर्यो, हेरिदिनु पर्यो। तपाईँहरू नै अब हेरिदिनु हुन्न भने त हामीलाई नि गाह्रो हुन्छ, हामीले पनि त्यत्रो मेहनत गरेर हुन्छ, त्यत्रो पैसाहरू खर्च हुन्छ, हाम्रो नि खर्च हुन्छ, के के हुन्छ। तपाईँहरूको लागि एउटा माया दियोस्, हामीले पनि हेर्नुहोस्, मान्छेहरूले मन पराओस्, मान्छेलाई टाइम पास हुन्छ नि त भिडियो हेर्दाखेरि चाहिँ, त्यो अनुसारले टक्क लगाएर हेर्ने, माया गरिदिने। हामीले पनि माया गर्छौँ, तपाईँ जस्तो नि हो हामी पनि यार भन्ने केही अप्ठ्यारो परोस् भन्ने, म तपाईँको सब्सक्राइबर हो है, यसो गरिदिनु पर्यो हामीलाई हेल्प भन्ने त्यो कुराहरू लिएर आउने हामी तपाईँहरूको लागि नै हो, तपाईँहरू हाम्रो लागि नै हो, त्यही हो ग्याङहरू है। अब चाहिँ यति नै भनौँ, धेरै
Okay, pull up, pull up gang, pull up, push up है, hit the bell icon.